नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म म्युचुअल फन्ड भनेको के हो, यसले कसरी काम गर्छ र अहिले लाभांश घोषणा गरेका म्युचुअल फन्डको बारेमा जानकारी दिनेछु। भने लाभांश वितरण गर्न बाँकी रहेका म्युचुअल फन्डहरूमध्ये कुन म्युचुअल फन्डको लाभांश क्षमता कति रहेको छ भन्ने बारेमा पनि जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ, म्युचुअल फन्ड भनेको के हो त? म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष भन्नाले समान वित्तीय उद्देश्य भएका ससाना लगानीकर्ताहरूबाट लगानी योग्य रकम सङ्कलन गरी ठूलो कोषको रूपमा सो रकमलाई दक्ष तथा अनुभवी व्यवस्थापनको प्रत्यक्ष निगरानीमा विभिन्न वित्तीय उपकरणहरू जस्तै सेयर, डिबेन्चर, मुद्दती निक्षेप आदिमा लगानी गरी लगानीकर्तालाई जोखिम न्यूनीकरण गर्दै समुचित प्रतिफल दिन सक्ने एक वित्तीय औजार हो, जुन पोर्टफोलियो म्यानेजरद्वारा अर्थात् मर्चेन्ट ब्याङ्कर मार्फत व्यवस्थापन तथा सञ्चालन गरिन्छ। यसको निष्कासनको स्वीकृति र नियमन तथा सुपरिवेक्षणको काम नेपाल धितोपत्र बोर्डले गर्दछ। म्युचुअल फन्ड मुख्यतया दुई प्रकारका हुन्छन्, एक खुल्लामुखी योजना र अर्को बन्दमुखी योजना। बन्दमुखी योजना भएको म्युचुअल फन्ड निश्चित समय सीमाभित्र मात्र सञ्चालन हुन्छ। यो नेप्सेमा किनबेच हुन्छ भने खुल्लामुखी म्युचुअल फन्डको कुनै समय सीमा हुँदैन र यो नेप्सेमा कारोबार पनि हुँदैन। नेपालमा हाल 7वटा खुल्लामुखी म्युचुअल फन्ड सञ्चालित छ भने 36वटा बन्दमुखी योजना अन्तर्गत सञ्चालित म्युचुअल फन्डहरू छन्। दोस्रो बजारको सेयरमा प्रति सेयर मूल्य रु 100 रुपियाँ भए जस्तै म्युचुअल फन्डमा प्रति इकाइ मूल्य 10 रुपियाँ कायम गरी इकाइ बिक्री गरिन्छ भने खुल्लामुखी म्युचुअल फन्ड बाहेक बन्दमुखी म्युचुअल फन्डको इकाइ नेप्सेमा सूचीकृत रहेको हुन्छ र दैनिक कारोबार गर्न सकिन्छ। यदि तपाईसित सेयर बजारमा लगानी गर्नको लागि प्रशस्त समय र त्यस सम्बन्धी जानकारी कम छ भने तपाईले म्युचुअल फन्ड मार्फत लगानी गर्न पनि सक्नुहुनेछ। यसो गर्नाले लगानीमा हुन सक्ने जोखिम पनि कम हुन्छ, किनभने म्युचुअल फन्डका फन्ड म्यानेजरहरूमा सेयर बजारको राम्रो अध्ययन र अनुभव हुने हुँदा जोखिम कम हुने गर्दछ। अब कुरा गरौँ म्युचुअल फन्डमध्ये धेरैको लाभांश क्षमता रहेको छ भने 6वटा म्युचुअल फन्डको लाभांश क्षमता भने शून्य अर्थात् प्रतिफल दिन नसक्ने अवस्थामा रहेको छन् भने 8वटा म्युचुअल फन्डको प्रतिफल 10% भन्दा माथि रहेको छ। म्युचुअल फन्डले हरेक आर्थिक वर्षको अन्त्य हुनासाथ श्रावण महिनामै प्रतिफल वितरण गर्ने गर्दछ। अब कुरा गरौँ हाल लाभांश घोषणा गरेको म्युचुअल फन्डको लाभांशको बारेमा। लक्ष्मी सनराइज ब्याङ्कद्वारा प्रवर्धन गरिएको तथा लक्ष्मी सनराइज क्यापिटल योजना व्यवस्थापक रहेको लक्ष्मी म्युचुअल फन्ड अन्तर्गत सञ्चालित लक्ष्मी उन्नति कोष र लक्ष्मी भ्यालु फन्ड 2 को लाभांश घोषणा भएको छ, जसमा लक्ष्मी उन्नति कोषका इकाइ धनीहरूलाई 7.5% नगद लाभांश करसहित र लक्ष्मी भ्यालु फन्ड 2 का इकाइ धनीहरूलाई करसहित 4.5% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ भने यस म्युचुअल फन्डले बुक क्लोज मिति तय गरेको छैन। त्यसकारण अहिलेको समय तपाईले यस म्युचुअल फन्डको इकाइ खरिद गर्नुभयो भने उक्त प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ एनआइसी एसिया ब्याङ्क कोष प्रवर्धक र एनआइसी एसिया क्यापिटल योजना व्यवस्थापक रहेको एनआइसी एसिया सेलेक्ट 30 फन्डसहित 5वटा म्युचुअल फन्डहरूले प्रतिफल घोषणा गरेका छन्। योजना व्यवस्थापक एनआइसी एसिया क्यापिटलको साउन 16 गते बसेको सञ्चालक समितिको बैठकले एनआइसी एसिया डाइनामिक डेप्थ फन्डले 10%, एनआइसी एसिया ग्रोथ फन्डले 9.5%, त्यस्तै एनआइसी एसिया ब्यालेन्स फन्डले 9.25%, अर्को एनआइसी एसिया सिलेक्ट 30 फन्डले 14% र एनआइसी एसिया फ्ल्याक्सी क्याप फन्डले 10.5% प्रतिफल वितरण गर्ने भएको छ। यसमध्ये एनआइसी एसिया डाइनामिक डेप्थ फन्डले साउन 17 गते बुक क्लोज पनि गरिसकेको छ। त्यस्तै नयाँ आर्थिक वर्ष लागेसँगै म्युचुअल फन्डहरूले गत वर्षको मुनाफाबाट इकाइ धनीहरूलाई प्रतिफल घोषणा गर्न सुरु गरेका छन्। अहिलेसम्म लक्ष्मी भ्यालु फन्ड 2, लक्ष्मी उन्नति कोष, NIC Asia dynamic debt fund, NIC Asia growth fund, NIC Asia balance fund, NIC Asia select 30 fund र एनआइसी एसिया फ्ल्याक्सी क्याप फन्ड गरी 7वटा म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेका छन्। प्रतिफल क्षमताको आधारमा हेर्दा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 अर्थात् एनएसआइएफ2 को सर्वाधिक 22.20% प्रतिफल क्षमता रहेको छ। त्यसैगरी कोष प्रवर्धक कुमारी ब्याङ्क लिमिटेडमा रहेको कुमारी क्यापिटल योजना व्यवस्थापक रहेको कुमारी सुनौलो लगानी योजना केएसएलवाई को 18.4% प्रतिफल क्षमता रहेको छ। त्यस्तै एनएमबी ब्याङ्क मार्फत सञ्चालित एनएमबी 50 को 17.1% लाभांश क्षमता रहेको छ भने सनराइज फर्स्ट म्युचुअल फन्डको 16.7% लाभांश क्षमता रहेको छ। त्यस्तै अर्को सानिमा इक्विटी फन्डको 15.5% प्रतिफल क्षमता रहेको छ भने प्रभु स्मार्ट फन्डको 15.2% लाभांश क्षमता रहेको छ। त्यस्तै कुमारी धनवृद्धि योजनाको 15% लाभांश क्षमता रहेको छ भने प्रभु सेलेक्ट फन्डको पनि 15% लाभांश क्षमता रहेको छ। त्यस्तै सानिमा ग्रोथ फन्डको 13.5% लाभांश क्षमता रहेको छ। त्यस्तै अर्को सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 को 12% लाभांश क्षमता रहेको छ भने अर्को रहेको छ हिमालय क्यापिटल लिमिटेडको 10.9% लाभांश क्षमता रहेको छ। त्यस्तै अर्को आरबिबी म्युचुअल फन्ड 2 को 10.9% लाभांश क्षमता रहेको छ भने त्यस्तै अर्को रहेको छ सिटिजन सुपर 30 म्युचुअल फन्ड, यसको लाभांश क्षमता 10.4% रहेको छ। त्यस्तै अर्को रहेको छ कुमारी इक्विटी फन्ड, यसको लाभांश क्षमता 9.6% को रहेको छ भने सिटिजन म्युचुअल फन्ड 1 को 9.4% लाभांश क्षमता रहेको छ। त्यस्तै नबिल ब्यालेन्स फन्ड 2 को 8.4% लाभांश क्षमता रहेको छ। त्यस्तै शुभ लक्ष्मी कोषको 7.6% को लाभांश क्षमता रहेको छ। त्यस्तै अर्को नबिल फ्ल्याक्सी क्याप फन्डको 6.4% को लाभांश क्षमता रहेको छ भने एनआइबिएल ग्रोथ फन्डको 6.4% को लाभांश क्षमता रहेको छ। त्यस्तै ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 को 5.7% को प्रतिफल क्षमता रहेको छ भने एनआइबिएल सहभागिता फन्डको 5.4% को प्रतिफल क्षमता रहेको छ। त्यस्तै सनराइज फोकस इक्विटी फन्डको 5.4% को प्रतिफल क्षमता रहेको छ। त्यस्तै कुमारी सबल योजनाको 4.9% को प्रतिफल क्षमता रहेको छ। त्यस्तै सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को 3.9% को लाभांश क्षमता रहेको छ भने आरबिबी म्युचुअल फन्ड 1 को 3.8% को प्रतिफल क्षमता रहेको छ भने सानिमा लार्ज क्याप फन्डको 3.5% को लाभांश क्षमता रहेको छ। त्यस्तै सनराइज ब्लू चिप फन्डको 2.9% को प्रतिफल क्षमता रहेको छ। त्यस्तै सिद्धार्थ इक्विटी फन्डको 2.9% को प्रतिफल क्षमता रहेको छ। त्यस्तै एनआइबिएल स्टेबल फन्डको 1.6% मात्रै प्रतिफल क्षमता रहेको छ। त्यस्तै प्रतिफल क्षमता कम हुने म्युचुअल फन्डमा एनआइसी एसिया ग्रोथ फन्ड 2 रहेको छ, जसको प्रतिफल क्षमता 0.7% को रहेको छ। त्यसैगरी मेगा म्युचुअल फन्ड 1 को नबिल ब्यालेन्स फन्ड 3, एनआइबिएल समृद्धि फन्ड 2, एनएमबी सरल बचत फन्ड ई, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमले आफ्ना इकाइ धनीहरूलाई प्रतिफल वितरण गर्न नपाउने देखिएको छ। साधारणतया म्युचुअल फन्डले साउन महिनाभित्रै लाभांश घोषणा गरी बुक क्लोज पनि गरेर लाभांश वितरण समेत यही महिनामै गर्ने गर्दछन्। त्यसकारण यदि तपाईँ म्युचुअल फन्डमा लगानी गरी गत वर्षको मुनाफा प्राप्त गर्न चाहनुहुन्छ भने म्युचुअल फन्डको इकाइ खरिद गर्न सक्नुहुनेछ भने म्युचुअल फन्डले प्राय नगद लाभांश मात्र वितरण गर्ने गर्दछ। त्यसकारण तपाईँले बोनस सेयरको आशा नराख्नुहोला। त्यस्तै यदि तपाईँले खुल्लामुखी योजना अन्तर्गत लगानी गर्नुभएको छ भने डिभिडेन्ड रिइन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, अर्थात् लाभांश पुनः लगानी गर्न पनि सक्नुहुन्छ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।